युएफए नेसन्स लिगको क्वार्टर फाइनलको फर्स्ट लेगमा डेनमार्कले पोर्चुगललाई साह्रै नराम्रोसँगले हरायो। स्कोर लाइन 1-0 मात्र भयो होला, तर इन गेम स्ट्याट हेर्नुहुन्छ भने पोर्चुगलले साह्रै नराम्रो खेलेको थियो। हिजोको गेम हुनुभन्दा अगाडि पोर्चुगलले डेनमार्कलाई लगातार 3वटा म्याच जितेको थियो। अन पेपर हेर्ने हो भने पनि पोर्चुगलको टिम डेनमार्कको टिमभन्दा धेरै नै स्ट्रङ र ब्यालेन्स पनि छ। पोर्चुगलको टिमभरि सुपर स्टार प्लेयरहरू मात्रै छन्, तर गेममा चाहिँ यस्तो ताल देखाउँछन्। अब चाहिँ राम्रो गर्छन् होला, अब चाहिँ राम्रो खेल्छन् होला, टिम पनि अब धेरै स्ट्रङ छ, ब्यालेन्स छ, वर्ल्ड कपमा पनि अब चाहिँ यो टिमबाट आश गर्न सकिन्छ होला भनेर बस्यो। अनि लास्टमा यस्तो रिजल्ट देख्नुपर्छ। यहाँसम्म त ठिकै छ, फुटबलको म्याच हो, हार जित हुन्छ, एउटा टिमले जित्छ एउटा टिमले हार्छ, सेकेन्ड लेग अझै बाँकी नै छ। तर गेम पछाडि एउटा हुल आउँछ हेटर्सहरूको, अनि भए जति सबै ब्लेम क्रिस्टियानो रोनाल्डोमाथि लगाएर जान्छन्। न फुटबल हेर्नु छ, न राम्रोसँगले फुटबल बुझ्नु छ। क्रिस्टियानो रोनाल्डोले गरेर पोर्चुगलको टिमले हारेको रे, क्रिस्टियानो रोनाल्डो नभएको भए टिमले जित्थ्यो रे, रोनाल्डोले पोर्चुगलको टिमलाई ड्र्याग गरिरहेछ, तल झारिरहेछ, के के हो के के हो कमेन्ट। यस्तो तरिकाले ब्लेम गरिरहेछन्, यस्तो तरिकाले हेट फैलाइरहेछन्। लाग्छ कि पोर्चुगलको टिममा क्रिस्टियानो रोनाल्डो मात्रै प्लेयर छ, बाँकी सबै त्यहाँनिर गुच्चा खेल्नको लागि गएका हुन्। के साँच्चै क्रिस्टियानो रोनाल्डोले गरेर पोर्चुगलको टिमले हारेको हो त? के साँच्चै क्रिस्टियानो रोनाल्डोले पोर्चुगलको टिमलाई ड्र्याग गरिरहेछ तलतिर? रोनाल्डो नभएको भए के साँच्चै पोर्चुगलको टिमले जित्थ्यो होला त? एकछिनलाई यो सबै कुरालाई मानौँ र पोर्चुगलको टिमबाट क्रिस्टियानो रोनाल्डोलाई हटाइदिउँ। कसलाई राख्नुहुन्छ त स्ट्राइकरमा क्रिस्टियानो रोनाल्डोको ठाउँमा? गोन्जालो रामोस, जो आफै पिएसजीबाट आफ्नो प्राइम टाइममा पनि 100% स्टार्टर हुन सकेका छैन, कि डिएगो जोटालाई राख्नुहुन्छ? एउटा प्रश्न आफैले आफैलाई सोध्नुहोस्, are they really better than Cristiano Ronaldo? 40 वर्षको उमेरमा स्टिल क्रिस्टियानो रोनाल्डो यी प्लेयरहरूभन्दा बेटर छ, performance wise, fitness wise, status wise. Cristiano रोनाल्डोलाई drop गरेर अर्को कोही खेलाडीलाई उसको ठाउँमा खेलाउने हो भने ऊभन्दा बेटर खेल्ने खेलाडी पनि त हुनु पर्यो नि पोर्चुगलको टिममा, कि यसै रोनाल्डोलाई हटाइदिने जस्ट किनभने तपाईँहरूलाई रोनाल्डो मन पर्दैन। अब यही कुरालाई अर्को एङ्गलबाट एकचोटि हेरौँ। पोर्चुगलको टिममा राफाइल लियाओ भन्ने प्लेयर छ, जसलाई चाहिँ कुनै जमानामा क्रिस्टियानो रोनाल्डोको सक्सेसरको रूपमा हेरिन्थ्यो। हे भगवान, कहाँ छ त्यो प्लेयर? न पोर्चुगलबाट राम्रो पर्फर्मेन्स दिइरहेछ, न एसी मिलानबाट त्यो लेभलको पर्फर्मेन्स दिन सकिरहेछ। ब्रुनो फर्नान्डेज छ पोर्चुगलको स्क्वाडमा, जो चाहिँ अहिलेको वर्ल्डको सबैभन्दा बेस्ट एट्याकिङ मिडफिल्डरमा पर्छ। हिजोको म्याचमा ब्रुनो फर्नान्डेज कहाँ थियो? जोआओ नेभेस र भिटिनिया जस्तो प्लेयरहरू पनि पोर्चुगलको स्क्वाडमै छन्। यिनीहरूले यो सिजन क्लबबाट त तहल्का नै मचाइरहेछन्, तर नेसनल टिमबाट कन्ट्रिब्युसन खोइ। 120 मिलियन हालेर जोआओ फेलिक्सलाई एथलेटिको मेड्रिडले किनेको कुनै जमानामा फ्युचरको सुपर स्टार हुन्छ भनेर, तर कहाँ गयो त्यो प्लेयर? अहिले स्क्वाडमा पर्नको लागि पनि स्ट्रगल गरिरहेछ। अनि यी सबै प्लेयर्सहरूको हुललाई इग्नोर गरेर एउटा 40 वर्षको आइकनलाई मात्रै पक्रेर ब्लेम गर्ने मजाक चलिरहेछ। मान्छु कि क्रिस्टियानो रोनाल्डो आफ्नो प्राइममा छैन, उसको खेल पहिला जस्तो राम्रो छैन अहिले, र हिजोको म्याचमा पनि क्रिस्टियानो रोनाल्डोले खासै राम्रो खेल खेलेको थिएन। तर क्रिस्टियानो रोनाल्डो एउटा प्रोपर स्ट्राइकर, प्रोपर फिनिसर हो। अहिले उसको काम भनेको प्राइमेरीली गोल स्कोर गर्ने हो। उसलाई बक्समा बल त दिनुस्, गोल हान्ने चान्सेसहरू क्रिएट त गरिदिनुस्, त्यस पछाडि पनि उसले चान्सेसहरू मिस गर्यो, गोलै हान्न सकेन भने अनि हो क्या क्रिस्टियानो रोनाल्डोलाई पक्रेर ब्लेम गर्ने भनेको। डेनमार्कसँगको म्याचमा पोर्चुगलबाट 0 बिग चान्स क्रिएट हुन्छ, लिटरली 0 चान्स क्रिएट गर्छ पोर्चुगलको टिमले। अनि एज अ स्ट्राइकर क्रिस्टियानो रोनाल्डोबाट के एक्सपेक्ट गर्नुहुन्छ? चान्सै नपाउँदाखेरि कसरी गोल हान्ने? कि हातले बल पक्रेर लगेर पोस्टभित्र लगेर छिराउने? त्यसो त मिल्दैन होला। डेनमार्कले बरु पोर्चुगलको अगेन्स्टमा 3वटा बिग चान्सहरू क्रिएट गर्छ, त्यहाँमध्ये एउटा गोल हान्छ, दुईटा चान्स मिस गर्छ। तर पोर्चुगलबाट 0 चान्स। खासमा भन्ने हो भने यो पोर्चुगलको टिमको सबैभन्दा ठुलो प्रब्लम भनेको टिम केमिस्ट्री हो। यिनीहरूले एउटा टिम भएर एउटा अब्जेक्टिभको लागि खेल्नै सकिरहेको छैन, सबैजना छरपष्ट भएर इन्डिभिजुअल रूपमा खेलिरहेछन्। यी सबैजनालाई थाहा छ कि यदि पोर्चुगलको टिमले केही गरी हार्यो भने भए जति सबै दोष क्रिस्टियानो रोनाल्डोको टाउकोमा मात्रै आउँछ। सो यिनीहरूले मतलबै नगरिकन एकदम इजिली खेलिरहेछन्, नत्र भने यही खेलाडीहरूले क्लबबाट राम्रो खेल्ने अनि नेसनल टिमबाट आएर यस्तो झुर खेल्ने भन्ने हुँदै हुँदैन। र मेरो विचारमा यो टिमको अर्को सबैभन्दा ठुलो प्रब्लम हो म्यानेजर रोबर्टो मार्टिनेज। यस्तो घटिया ट्याक्टिकली कमजोर म्यानेजर राखेको छ पोर्चुगलले, अरू कोही पनि नपाएर। अरू ठुलो टिमहरूको म्यानेजरसँग कम्पेयर गर्नुहोस् र यसलाई कम्पेयर गर्नुहोस्, यसले खेलाएको खेल कम्पेयर गर्नुहोस्, थुक्क यस्तो नेगेटिभ ट्याक्टिक्स लिएर खेलाइरहेछ। यस्तो बवाल टिम, सुपर स्टारहरूले भरिएको टिम पाउँदाखेरि पनि। हुन त यही म्यानेजर हो जसले चाहिँ बेल्जियमको त्यो गोल्डेन जेनेरेसनको टिम पाउँदा समेत केही पनि उखाड्न नसकेको, घन्टा यसले यो पोर्चुगलको टिमबाट केही पनि राम्रो गर्ला। मलाई चाहिँ लिटरली यो म्यानेजरबाट केही पनि आश छैन। तपाईँहरू पनि ढुक्कले यो म्यानेजरबाट चाहिँ आश नगरिकन बस्नुहोला। पोर्चुगल भर्सेस डेनमार्कको सेकेन्ड लेगको म्याच अब पोर्चुगलको घरमा हुन्छ र जति ब्लेम गर्नुहोस्, गाली गर्नुहोस्, क्रिस्टियानो रोनाल्डोलाई जतिसुकै नराम्रो भन्नुहोस्, तर लास्टमा यदि पोर्चुगलले डेनमार्कलाई जितेर अगाडि बढ्छ भने त्यो जिताउने प्लेयर क्रिस्टियानो रोनाल्डो नै हुनेवाला छ। र अर्को म्याचमा क्रोएसियाले फ्रान्सलाई लिटरली हगाइदियो। मैले केही दिन अगाडि मात्र लाइभमा आएर भनेको थिएँ कि फ्रान्सको टिममा अहिले मिडफिल्डमा धेरै ठुलो प्रब्लम छ भनेर। यदि कुनै टिमले मिडफिल्डको ब्याटल जित्न सक्दैन भने त्यो टिमले टुर्नामेन्ट जित्नु अलमोस्ट इम्पोसिबल हुन्छ र एक्ज्याक्टली भन्दा भन्दै त्यो कुरा फ्रान्सले गेममै देखाइदियो। क्रोएसियाले कम्फर्टेबल तरिकाले 2-0 फ्रान्सलाई हराइदियो। फ्रान्सको टिममा अहिले एम्बापे, डेम्बेले, ओलिसे, बार्कोला जस्तो खतरा खतरा एट्याकरहरू छन्, तर अनफर्चुनेटली फ्रान्सको टिममा मिडफिल्ड कन्ट्रोल गर्ने खालको न कुनै क्रिएटिभ प्लेयर छ न डिफेन्सिभ प्लेयर छ। इङ्ल्यान्डको टिममा डेक्लन राइस, बेलिङहेम, फोडेन जस्तो प्लेयरहरू छन् मिडफिल्डमा। स्पेनको टिममा रोड्री, जुबिमेन्डी, पेड्री, फ्याबियन रुइज जस्तो खतरा खतरा प्लेयरहरू छन् मिडफिल्डमा। इभन पोर्चुगलको टिममा पनि भिटिनिया, जोआओ नेभेज र ब्रुनो फर्नान्डेज जस्तो प्लेयर्सहरू छन्, तर फ्रान्सले अहिलेसम्म पोग्बा र कान्टेको सक्सेसर भेटेकै छैन, उनीहरूको रिप्लेसमेन्ट अहिलेसम्म पाएकै छैन। इभन ग्रिजम्यानको ब्याकअप अथवा ग्रिजम्यानको रिप्लेसमेन्ट प्लेयर पनि अहिलेसम्म पाउन सकेका छैन। सो फ्रान्सको यो जुन डिक्लाइन चलिरहेछ, यो डिक्लाइन चाहिँ कता कता जर्मनीको डिक्लाइन जस्तै हुन्छ कि भन्ने मलाई शङ्का चाहिँ लागिरहेछ। फ्रान्स भर्सेस क्रोएसियाको सेकेन्ड लेग अब फ्रान्सको होम ग्राउन्डमा छ, तर अनफर्चुनेटली क्रोएसिया 2-0 ले अप छ र 2 गोल डाउनबाट कमब्याक गरेर जितेर फ्रान्स अगाडि बढ्छ भन्ने चान्स चाहिँ एकदमै कमै देखेको छु मैले। यो भयो युरोपियन फुटबलको कुरा। ब्राजिल, अर्जेन्टिना, उरुग्वे र अरू साउथ अमेरिकन टिमहरूको फुटबलको बारेमा भिडियो लिएर म भोलि फेरि आउनेछु। च्यानललाई सब्सक्राइब चाहिँ गरिहाल्नु होला है त। भिडियो यहाँसम्म हेर्नुभएको छ भने thank you so much. Video मन पर्यो भने लाइक र सेयर गर्नुहोला। केही पनि सजेसन्स, केही पनि ओपिनियन छ भने डेफिनेटली कमेन्ट गर्नुहोला। के पोर्चुगलले कमब्याक गरेर जित्न सक्छ होला त? तपाईँको ओपिनियन के छ? के क्रिस्टियानो रोनाल्डो नै पोर्चुगलको प्रब्लमको कारण हो त? त्यो बारेमा पनि आफ्नो ओपिनियन के छ कमेन्ट गर्नुहोला। र के फ्रान्सले 2-0 डाउनबाट आएर कमब्याक गरेर जितेर अगाडि बढ्न सक्छ होला त? फ्रान्सको प्रब्लम के होला त? त्यो पनि कमेन्टमा लेख्नुहोला। See you all in the next video. Jay Nepal.